संसद ह्याङै बन्ला, दुईटा दल मिलेरै बन्ला, तिनवटा दल मिलेरै बनाउनु पर्ला, तर के गर्न सकिन्छ त तिनवटा दल मिलेर भनेर अलिकति गहिरो मन्थन हुनु पर्यो।
त्यसो पुरानो र नयाँ भन्ने चाहिँ हुँदैन, सरकार बनाउँदा चाहिँ परिस्थितिलाई मध्यनजर राखेर सरकार बनाउन सकिन्छ,
तर कमन मिनिमम प्रोग्राममा क्लियर भएर यता यो चाहिँ काम हामी गर्न सक्दैनौँ भनेर जनतालाई भनेर, यो चाहिँ हामी गर्छौँ भनेर जनतालाई भनेर, यो हाम्रो यो पार्लियामेन्ट्री सिस्टममा केही संस्कृतिहरू छन्।
क्लियर भिजनमा जानुपर्ने हुन्छ।
ठुलो लार्जेस्ट पार्टीलाई सेकेन्ड पार्टीले समर्थन गरिदिए हुँदैन। जो लार्जेस्ट आउँछ त्यो, अहिले त लार्जेस्ट को आउँछ त म जान्दिनँ,
हो, जनताले भन्लान्
जो लार्जेस्ट आउँछ जनताले म्यान्डेट दिन्छन्, त्यो लार्जेस्टलाई चाहिँ सेकेन्ड दलले समर्थन गरिदिए हुँदैन।
हुन्छ,
के बिग्रिन्छ? 5 वर्ष उसले गरोस् नि त शासन। कमन मिनिमम प्रोग्राम बनाएर गए पनि हाम्रो यहाँ त कस्तो छ भने प्रधानमन्त्रीको दललाई गृहमन्त्री पनि दिइँदैन, प्रधानमन्त्रीको दललाई अर्थमन्त्री पनि दिइँदैन, प्रधानमन्त्रीको दललाई चाहिने केही पनि नदिकन परराष्ट्र मन्त्री पनि दिइँदैन, तर प्रधानमन्त्री प्रधानमन्त्री हुन्छन्। यो दिनेले पनि दिनु पर्यो र हुने प्रधानमन्त्रीले पनि भन्नु पर्यो यो तिनवटा बिना म प्रधानमन्त्री हुन्न भनेर।
चलाउँदैन,
त्यसो भएर हामीले राजनीतिक संस्कृतिको विकास गर्न सकेनौँ, त्यो भद्रता विकास गर्न सकेनौँ, त्यो निष्ठा जोगाउन सकेनौँ। राजनीति भनेको केवल कानुनी खेल होइन का, राजनीति भनेको केवल कानुनी खेल होइन, राजनीति भनेको त निष्ठाको पनि खेल हो, राजनीति भनेको इमान्दारिताको पनि खेल हो, राजनीति भनेको सिद्धान्तको जगमा उभिने खेल पनि हो, राजनीति भनेको हावा कुरा हो, राजनीति भनेको मन लाग्दी गर्ने कुरा हो, होइन नि हामीकोमा। तर हेर्नुहोस्, हामीले जनतालाई राजनीतिक सिद्धान्तको कुरा, निष्ठाको कुरा लानै छोड्यौँ। अब म भ्रष्टाचारको कुरामा धेरै भन्छु। म भ्रष्टाचार राज्यका अङ्गहरूले मात्रै निवारण गरेर संसारमा कहीँ पनि निवारण भएको छैन। भ्रष्टाचारलाई इथिकल नागरिक बनाउने भन्छ। तपाईँ भ्रष्टाचारीले छोराको बिहामा जनता बोलायो भने नगइदिनुहोस् न, त्यस्तो नागरिक तयार पार्नु। म
सामाजिक बहिष्कारै गरिदियो।
भ्रष्टहरूको म भोज खान्न, म भ्रष्टहरूको बिहाको भोजमा छोराको बिहामा जान्न, छोरीको बिहामा जान्न, व्रतबन्धमा जान्न, पार्टीमा जान्न म भनेर प्रत्येक वार्ड वार्डमा भ्रष्टाचार भ्रष्टहरूको सूची निकाल्न थालिदिएँ भने के होला? हाम्रो वार्डमा यतिजना भ्रष्ट बस्छन्, हाम्रो टोलमा यतिजना, त्यो मान्छेलाई हिँड्न गाह्रो छैन। आज समाजलाई पनि हामीले राजनीतिकरण गरेका छैनौँ, समाजलाई पनि दलीयकरण गरेका छौँ। त्यसो भएको हुनाले भ्रष्टाचार नियन्त्रण भनेको राज्यको अङ्ग र समुदाय मिलेर हुने हो, समाज मिलेर हुने हो। गर्ने त राज्यको अङ्गले हो कारवाही सारवाहीको प्रक्रिया, तर त्यसमा समाजले पनि सहयोग गर्छ। त्यो प्रक्रिया नेपालमा सुरु भएको छैन। त्यसो भएर मैले कहिलेकाहीँ भन्ने गरेको छु, निष्ठाको राजनीतिलाई हामीले जब फाल्यौँ, नेताहरू कोही पनि नेताहरूको नजिक जाँदा मानिसलाई मजा आउनै छोड्यो क्या। नेताहरूले त्यो निष्ठा, त्यो त्याग व्यक्त गर्नै सकेन। त्यही भएको हुनाले हामी पथ विचलनमा छौँ। अब यो
सर अन्तिममा अब कहिले हुन्छ त?